हामीलाई।
कत्रो आवाज आएको।
उस्तै ड्राइभर भएको त के त गइसक्थ्यो त। हाम्रो झन्डै होइन, के हाम्रो चाहिँ ज्यानको माया छैन।
एक्सिडेन्ट बनायो यार। के हो धेट आमा हो, थेट खत्तम रहेछ नि यो ट्रकवाला त। मा धन्नै उडायो नि केटा, धन्नै उडाइदियो हामीलाई। धेट के हो यस्तो यो ट्रक चाहिँ, आमामामा केटा हो यार। धेट के हो यो ट्रकवाला कुरा चाहिँ। गइसकेछ त फेरि उहाँ मा चिकन आमा उड्यो भने केटा हो मैले त आज। थेट अनुमति झन् आमा बिस्तारै आएको त यार। थेट के हो
कहाँ साइड बत्ती दिइरहेको छ यहाँ? अचानक आएर
तपाईँहरूको गल्तीले चाहिँ के हो, हामीलाई चाहिँ झन्डै मरेन बाइकवाला मान्छे।
आमा, कसरी उडाएको?
अलिकति बाइक
थेट उड्थ्यो हामी त, उड्थ्यो।
अब के गर्नु, बचाउँदा बचाउँदा झन्डा उता गएन यार।
अँ यता बताउँदा हामी उता प्याचेको हुन्थ्यो हो दाइ।
कति स्पिडमा आएको म कति स्पिडमा आएको छु?
थेट
होइन गाडी थिएन, ठ्याक्कै यो गाडी अलिकति यहाँ रोके जस्तो भयो होइन।
अनि यहाँ तपाईँको स्पिड त थिएन। सोध्नु न उहाँ दाइलाई हेर्नु।
जसको गल्ती भयो नि हामीलाई चाहिँ के हो होइन, झन्डै मरेन हामी त, के हो दुइटैको गल्ती भयो के हो?
हो यहाँनिर।
आवाज आएछ नि।
म पछाडि हेर्दैछ मान्छे,
हजुर
मोटर बाइक खोइ त,
पछाडि गाडी आउँछ,
ऊ यहाँनिर छ, धन्नै उडाइन आन्टी हामीलाई। थेट हामी त बिस्तारै आएको थियो त झन्।
कत्रो आवाज आएको त। बोलाइहाल्नु त,
यो गाडी अलिक स्लोमा
थेट आमामामा
कत्रो आवाज आएको।
त्यो बाइक चाहिँ बच्यो यार त्यो।
हो दाइ,
हानेको कि गाडीले
तपाईँको त केही गएको छैन, मेरो हेर्नु नि यहाँ।
ऊ यो ट्रकले यहाँनिर हानेको आन्टी।
हामी चाहिँ के हुन्थ्यो भन्नु न त यार,
यसलाई।
के त भने
अँ यसलाई चाहिँ हानेको ठक्क, यस्तो ठक्क हानेर अनि हामी अगाडिबाट आउँदै थियो, हामीलाई चाहिँ झन्नै हानेन।
झन्डै हामी गएन, कस्तो हो?
अँ हजुर मेरो हो।
उस्तै ड्राइभर भएको त के त गइसक्थ्यो त।
हजुर
राम्रोसँग चलाउनु
आमा
ट्रक धन्नै हामी उस्तै भएको भए त अचानक यहाँ हानिदिन्थ्यो।
ट्रकको गल्ती छ क्या, एकलाई ट्रकलाई बोलाउनु त।
अँ होइन दाइ, हाम्रो चाहिँ उठ्दैन, उस्तै मान्छे भएको कुट्थेन अहिले।
ट्रकले हानिहाल्छ।
अनि खोइ त ट्रक ड्राइभर चाहिँ जान नदिनु न, त्यहाँ कुरा गर्नु न।
आजको कुट्दिन्छु नि फेरि मैले।
थेट
ट्राफिकलाई बोलाइहाल्नु न।
नापसन्द हो कि के हो होइन?
थेट केटा धन्नै हानेन हामीलाई यहाँनिर। आमा यस्तरी हानेको।
हामीलाई चाहिँ दाइ कस्तो झन्डै मरेन त हामी त, के हो उस्तै भएको कुट्थेन।
अँ छैन नि दाइ। हजुर त्यसले त्यही हिँडिरहेको उतापट्टि पुरै यस्तो गर्दाखेरि हामी त झन्डै मरेन कि दाइ।
झन्डै तपाईँलाई लागेन, यो गाडी त साइडमा छ नि त।
अनि यो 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 रोकेको थियो, अनि यो ट्रकले यसरी हानेर उतापट्टि पुगेको, हामी चाहिँ उताबाट आउँथ्यो, अनि हामी झन्डै के धन्नै पिच्केको।
बिस्तारै आएको थियो नि।
ट्रकमा कति बच्चा छु हेर्नु न, सोध्नु न त होइन। यो नभए यो गाडी ठ्याक्कै यहाँ जान्थ्यो, 81 रोक्नु भएन नि त गाडी।
ए भाइ गाडी रोकेको थिएन, गाडी रोकेको थिएन, सोलोले हिँडेको थियो गाडी, हामी भित्र छु हिँडेको थियो, रोकेको थिएन।
गाडी अब गाडी स्लोले हिँडेछ। ए झुटो नबोल्नु न दाइ यार।
झुटो हामी तिनजना छौँ गाडीभित्र, कस्तो कुरा गर्छ यार भाइ, कस्तो कुरा छ हेर्नु त्यहाँ कभरमा गाडी रोकेको छ, कस्तो सोलोले हिँडिरहेको छ यार।
ऊ त क्यामेरा छ, क्यामेराले भेट्छ होला।
अँ गाडी सोलोले हिँडिरहेको छ, तपाईँ कुरो नगर्नु यार।
जसको गल्ती भयो नि हाम्रो झन्डै होइन, के हो हाम्रो चाहिँ ज्यानको माया छैन।
धक्का गरेपछि गाडी रोकेको, ठोकेर धक्का ठोकेपछि गाडी रोकेको।
अनि हो पुरै त्यहाँ छर्लङ्गै त्यो सबै फुटेकै त्यहाँ छ ऊ।
गाडी नानी हालेर पछाडिबाट
त्यसरी रोक्नु हुँदैन क्या बाटोमा, सबभन्दा पहिला कुरो।
उस्तै भएको दाइ त अहिले मरिसक्थ्यो दाइ यार, कस्तो हो
यति
हो
हजुरहरूले हेर्नुभयो नि दाइ।
बचाएको छु, यता बाइकलाई गाडीको गल्ती छैन होइन, यता बाइकलाई पनि यता
ठ्याक्कै यता मात्रै हान्ने भयो यो बाइक जान्थ्यो।
होइन दाइ,
जाने दाइ पिचिक्कै उ यहीँ पिचिक्को हुन्थ्यो।
गाडी पनि जान्थ्यो।
जसको गल्ती भयो नि दाइ अहिले त होइन, उस्तै मान्छे भएको
अँ बचेको दाइ पुरै। आमा उहाँदेखि नै ब्रेक हानेको, मैले त पुरै चिप्लेको,
मान्छे चाहिँ अलिकति पऱ्यो, नभए यो बाइक यो त गाडीवालाले त दुइटैको अलिअलि क्षति भएको छ।
होइन बचाएको यत्रो त बचाएको
अब मिल्ने हो भने त ठिकै छ, अब मिलेन भने अब त्यो प्रहरी अब आउँछ नि।
मिल अब गए जे पनि सबैजना
देख्ने मान्छे थाहा क्या दाइ कति हामीलाई कस्तो भएको थियो भनेर।
त्यो बाइक
सातो उडेको हो नि,
होइन। आफूहरूको त यार भाग्य यार, आफूहरूको भाग्य हो यार।
धन्नै हानेन नि यहाँनिर। हो दाइ।
यति मिस्टेक भए त गइहाल्छ यार।
ठ्याक्कै त्यहाँ जान्थ्यो तल अहिले।
म त बाइकसँग
अनि यहाँ ऊ यहाँ रोकेको थियो, त्यहाँनिर भ्याट्ट हान्यो ऊ यस्तो गर्दा त हामी त झन्डै पछाडि उताबाट आइरहेको थियो बिस्तारो। अँ धन्नै बिस्तारो आइरहेको थियो यार हामी त।
बाइकवाला जो यो ठुलो कुरो यार,
आमा
मैले गएँ भनेको के ठ्याक्कै अलिकति मात्रै हान्ने है बाइकवाला जान्थ्यो।
त्यत्रो गाडीले
कस्तो भएको थियो दाइ होइन?
बाइक त केही भएन, जोगायो जोगाएको। ऊ यो गाडीलाई ठोकेको हो कि, ऊ यसको अगाडिको ठोक्यो हो क्या पुरै, अगाडिले त्यहाँनिर हान्यो क्या,
ऊ मात्रै भाँचेर त्यो यताको ह्यान्डले केही भन्छ त्यो अगाडि साइडको उमा मान्छे त कसैलाई केही भएको छैन।
मान्छेलाई त के भएन। अह।
होइन दाइ, राम्रोसँग चलाउनु नभएको भए त हानिदिन्थ्यो दाइ।
हान्दै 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 यो हेर त्यत्रो नत्र भने यसलाई बचाएर बाइक बचाउनु भनेको।
अँ, हान्थ्यो क्या दाइ। अँ, उसले यसरी ल्यायो क्या, हामी सँगै यस्तो क्लोज यस्तो भएको क्या, ऊ हेर्ने मान्छे भयो।
भाइ बाइक चाहिँ बरु उता साइड लगाइदेऊ न, यहाँ गाडीहरू छिर्नु।
अँ हुन्छ हुन्छ
ट्राफिक आउँदैछ।
दोस्त, ट्राफिक आउँदै के गर्ने? अँ बाइक चाहिँ लुगाइदिउँ कि फेरि ट्राफिकले त फेरि ल्याङ हान्छ। धेर केटा यस्तरी बच्यो है हामी चाहिँ लास्ट आज ठुलो दिन रहेछ केटा हो। थेट यार यस्तरी अब यस्तो त चलाउनु हुँदैन नि केटा हो। धेर यतिले बच्यो यार। एकछिन पछि भेटौँला गाइस। हाम्रो यहाँ ठ्याक्कै यहाँ एक्सिडेन्टमा यहाँनिर बोलेरो रोकेको थियो, अनि त्यसो उताबाट ठुलो उयो स्पिडमा आइरहेको थियो क्या उयो के अरे ट्रक, अनि त्यस टक्क त्यहाँ ठोकेर अनि हामीलाई धन्नै चेन टाइम। अब यो कुरा म घर गएर एकचोटि कुरा गर्छु त।
धन्न।
अघि चाहिँ के भएको थियो भने होइन, त्यहाँनिर त के के बोल्यो के के बोल्यो होइन, त्यो उस के अरे प्यानिक बेला त होइन के के बोल्यो के के बोल्यो थाहा भएन। अब यहाँनिर म एक्सप्लेन गर्छु होइन। त्यो बेला के भएको थियो भने हामी टक्क भ्लग बनाएर होइन उता पेट्रोल हालेर आइरहेको थियो कि त्यो शान्तिनगर चोकमा, उता के लक्ष्मण चोकमा पेट्रोल हाल्यो अनि शान्तिनगर चोकमा आइरहेको थियो कि बिस्तारै कति 40 जति स्पिड थियो होला। गोप्रो अन थिएन कि, मैले भर्खर भ्लग बनाएर एन्ड गरेको थिएँ। अनि त्यसपछि टक्क आएको थिएँ। अनि उता अब हामी यताबाट गइरहेको छ नि त, लेफ्ट साइड पर्छ, अनि उताबाट राइट साइडबाट चाहिँ बोलेरो त्यहाँ अड्किएको रहेछ कि बिस्तारै आएर अनि त्यहाँनिर उयो के अरे रोकेको रहेछ होइन। अनि उताबाट चाहिँ ट्रक आएर सिधै यस्तो स्पिडमा आएर त्यो पुरै हुइँ कराएर होइन यस्तो ब्ल्याङ्गै हान्यो त्यसलाई। यस्तरी हान्दाखेरि त हामी उता भित्तापट्टि त्यो ट्रक आयो यस्तरी पल्टी लाग्यो, धन्न त्यो थिचेको कि हामीलाई त पुरै त्यसरी क्लोज कल भएको। अनि त्यहाँनिर रोकेर अनि यस्तो रिस उठ्यो कि। अनि त्यसपछि हुकुम दोस्त पनि थियो पछाडि, अनि हुकुम दोस्त पुरै जङ्गेर गइहाल्यो अगाडि, अनि म पनि गएको थिएँ। अनि त्यहाँनिर अनि त्यो ट्रकले हान्यो नि त त्यहाँनिर, अनि पुरै त्यो के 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 त्यहाँ पार्ट्सहरू सबै त्यहाँनिर झारामझुरुम भएको थियो। अनि सबै मान्छेहरू आएर अनि हामीलाई त त्यो भाइहरू तिमीहरू त भाग्यले बाँच्यो, पुरै तिमीहरूको ग्रह दशा कट्यो भनेर के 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 भनिरहेको थियो होइन। अनि पुरै हो जस्तो पनि लाग्यो होइन, पुरै यतिले बच्यायो कि पुरै, नत्र भने त्यहाँनिर त्यो ठोकेको भए त झारामझुरुमै जान्थ्यो होइन। ऊ ब्रेक पनि उहाँ 10 मिनट जति घिस्क्यो हो, पछाडिको टायर त पुरै घस घिस्क्यो, पुरै मान्छेहरू साइको हुने गरी पुरै सबजना आएर त्यहाँनिर अनि ट्राफिकलाई बोलाएछ कि त्यहाँ एउटा दाइले। अनि ट्राफिक आउनुभन्दा अगाडि चाहिँ अनि त्यो दुईजना गएछ मिलापत्र गर्न, कहाँ मास्तिर गयो गयो थाहै भएन। अनि त्यो उता बाइक राखेर बाइक राख्न गएको थिएँ कि म चाहिँ, फेरि पुलिस आयो भने त फेरि ल्याङ गर्छ नि त बाइक त फेरि कहाँनिर छ भनेर त्यो नम्बर प्लेट सम्बर प्लेट केही छैन, इलिगल बनाएर हिँडेको त्यही भएर उता लुकाउनु गएको थिएँ म। लुकाएर अनि टक्क आउँदाखेरि अनि तिनीहरू दुइटा गइसकेको छ। अनि त्यहाँनिर अनि अझै पनि कुरा गरेको थिएँ। अनि एकछिनपछि उयो पुलिसहरू आएको थियो, अनि के भएको भनेर भन्थ्यो, अनि के उयो ट्रकहरू जोडे के अरे जुधेको भनेर अनि भन्दै गयो। त्यहाँनिर अङ्कल आन्टीहरू आएर पुरै दिदीहरू त्यो स्कुटीवाला, हामी पछाडि स्कुटीवाला एउटा दिदी थियो क्या, अनि त्यो दिदी आएर अनि ओहो तिमीहरू धेरै नै बाँच्यो आज त, तिमीहरूको त खत्रै लक डे रहेछ होइन, लक्की डे रहेछ भनेर पुरै भन्यो। अनि त्यही सोचेर अब ल भयो भनेर अनि त्यसपछि हुकुम दोस्रोमा अनि त्यसपछि आएको क्या, पुरै डेन्जर भएको थियो। ठिक लाइफको फर्स्ट एक्सपिरियन्स हो नि यस्तो एक्सिडेन्ट चाहिँ, आमामा पुरै क्लोज कल के आँखा अगाडि देख्यो कि पुरै ड्याम ठोक्यो न, पुरै फिल्म स्टाइलमा के त्यो साउथ इन्डियातिर पुरै त्यो फिल्मको सुटिङ हुन्छ नि, पुरै यताउति गरेर ब्याङ्ग ठोक्यो होइन, यतापट्टि चेपेलाई हामीले धन्न क्या त्यो भित्तातिर फ्यात्तै प्याचिक्कै हुन्थ्यो कि पुरै त्यस्तरी ठोक्यो। त्यो ट्रक ड्राइभरले अनि यतापट्टि लग्यो, अनि हामी पनि उतापट्टि गयो कि पुरै ब्रेक हाने, यस्तो ब्रेक हाने कि अब यो 10 मिनट जति त कसम चिप्ल्यायो न ढाडी गर्नु त्यस्तो चिप्लेको। त्यो झाराम झुरुम भयो त्यो अगाडिको ट्रकको, पछाडिको त्यो उयो बोलेरोहरूको सबै झाराम झुरुम भयो। अनि त्यही भएर अनि तिनीहरू दुईजना चाहिँ मिलापत्र गर्न गयो। त्यो मेरो बाइकमा त हल्का छोको भयो, हामीलाई मात्रै छोको भयो होइन। हुकुम दोस्रोले हेर्दा यो भ्लग, हुकुम दोस्रो फेरि बाइक छोडिदिन्थ्यो त्यो होला होइन। त्यो कुरा चाहिँ त्यहाँनिर टक्क उयो हामीले भ्लग बनाएर यो दिन यस्तो भयो यस्तो भयो भनेर बिस्तारै चिल पारामा आइरहेको थियो कि 40 मिनटमा, अनि त्यस्तो भइदियो। आमा साइको एकचोटि त होसै होसै गायब कि के गर्ने के गर्ने ल इन्स्ट्यान्टमा अब त्यहाँ के के भन्यो के के भनेन होइन। अब यहाँनिर चाहिँ अहिले मैले एक्सप्लेन गरेँ, अब त्यही हो यति भएको थियो। जे होस् गाह्रो, त्यही भएर बिस्तारै slow ride, safe ride, long life, त्यति भन्दै बाई।